पोर्क यस्तो बोसो यस्तो भएको मलाई मिठो लाग्छ।
अनि म चाहिँ फल खाने पार्टीमा, तर खान त चाहिँ प्याजहरू पनि धेरै हुन्छ, बेच्छ, अनि आलुहरू पनि धेरै नै हुन्छ सबैहरू। अहिले त हाम्रो सबै टननै छ, तोरीदेखि लिएर प्याज, मुला, बन्दा, काउली, आलु। अहिले जानुपर्छ झन् यस्तो हरियाली देख्छ नि, कस्तो राम्रो लाग्छ मलाई।
जाउन त।
Hi guys.
باغاني خالد.
تبدل بدلت روح.
नमस्ते।
नमस्ते। हामी चाहिँ आज ढेँडोको मुकबाङ भिडियो ल्याएको हो। अनि हामी चाहिँ आज ढेँडो खाँदैछ। अनि हाम्रो योमा रहेछ आज चाहिँ ढेँडो अनि के को मासु?
पोर्क र पोर्क मासु।
पोर्क र ढेँडो हो हाम्रो चाहिँ। अनि हाम्रो चाहिँ दाल नि छ।
दाल छ, अनि त्यस पछाडि
यसमा दाल नि छ। अनि हाम्रो चाहिँ अलिक क्यामेरा नमिले यस्तो भएर यस्तो भएको छ, साथीहरू माइन्ड नगर्नु होला। अनि अब हामी चाहिँ छिटो छिटो खान्छ, किनभने यो चाहिँ सेलाएपछि मिठो हुँदैन नि त।
खाएर।
त्यसपछि हामी चाहिँ खाइहाल्छ, अब सुरु गरिहाल्छु। म त दाल हाल्छु है।
म त हाल्दिनँ।
म त यसरी चलाएर हाल्छु फेरि।
खाएर। यो चाहिँ कोदोको ढेँडो हो।
यहाँ त उति
उसले आउनु पर्ने रहेछ।
टिस्यु ल्याउनुपर्छ कि, टिस्यु राख्छु है। मैले चाहिँ दाल पनि हालेँ। अब म चाहिँ अब सुरु गरेँ।
म त खाइसकेँ।
ढेँडो चाहिँ कस्तो मिठो लाग्छ मलाई।
बिस्तारै बोले हो त।
ढेँडो खानु पऱ्यो नि, त्यही भएर। ढेँडो खानुलाई त बिस्तारै बोल्नु पऱ्यो।
कस्तो मिठो भयो।
साग, हामीले चाहिँ साग पनि हालेको।
यस्तो बोसो यस्तो भएको मलाई मिठो लाग्छ। दामी हो।
मैले चाहिँ यस्तो बोसो भएको धेरै खाँदिनँ, उसले खान्छ।
मलाई फलभन्दा यस्तै मिठो लाग्छ। बोल्दै आउन।
खानु थालेपछि एक करो।
मिठो भयो साथीहरू।
करो भएर खान्छु।
जाडो बेला, जाडोमा कोदोको ढेँडो मिठो हुन्छ।
जाडो जाडो छ नि त यी। अनि यस्तो देखाउन तिमीले कस्तो राम्रो छ यी।
दामी भयो।
यसरी खानुपर्छ अरे कि साथीहरू। अनि
जाडो भाग्छ।
सागसँग।
तिमीलाई त ढेँडो के अरे दालसँग नै हुन्छ होइन? दामी भयो यस्तो बोसो।
राम्रो भएछ है साग।
हामीले उस गरेर के फ्राई गरेर हो।
अँ, धेरै है। दामी भयो।
दाल त के हो साथी, पौडी खेल्ला जस्तो त्यति धेरै हालेर।
दाल त बेसरी उति मजा लाग्छ क्या।
मासु त यमी यमी यमी।
र पिनालु, फुतुक्क पाक्ने पिनालु, खुर्सानी ठोस्ने, यस्तो मिठो लाग्छ मलाई।
मलाई ढेँडो त मासुसँग मात्रै जान्छ।
हाम्रो चाहिँ यहाँ लेमनको जुस पनि छ।
जुस हान्दा बेसी छ। खाएँ ल। तिमीले के मुखभित्र खानेकुरा भएर नि यस्तो पानीहरू खाँदो रहेछ कि, मैले त खाली
मलाई त पानीहरू बेसी चाहिन्छ नि त।
होइन, मुखमा लिएर नि खाँदो रहेछ कि, मैले त्यसरी खान्न।
है?
मलाई खाली हुनुपर्छ मुख। नाइस।
मतलब यसरी तान्छु अनि भित्र पनि अड्कल्छु।
र?
त्यस्तो हुन्छ।
मलाई अस्ति यति हेरेको होइन, तिम्रो त्यो मुखमा यति धेरै खानेकुरा हुँदा पनि खाँदो रहेछ कि। म त खाली हुनुपर्छ। जाडोमा तातो तातो ढेँडो।
बाङ्गुरको मासु दामी भयो।
दामी भयो। हामीले बेला बेलामा यसरी खाइरहेको छौँ।
ढेँडो खायो भने के अरे जाडोमा एकदम तातो हुन्छ।
अर्को मकैको त मन पर्दैन, यो कोदोको चाहिँ मिठो लाग्छ।
मकैको त मलाई त साँच्चै बेसरी मिठै गरेर दियो नि मनै पर्दैन। च्याख्ला चाहिँ मिठो लाग्छ, त्यो फरर बनाएर दिएको कि।
च्याख्ला?
च्याख्लाको मात्रै क्या।
दुधसँग मिठो हुन्छ अलिअलि। ढेँडो त्यो के अरे मकैको।
ओढालेको चाहिँ होइन? अनि महीसँग मुसेर खानु चाहिँ मिठो लाग्छ मलाई फेरि।
महीभन्दा दुधसँग मिठो हुन्छ। अगाएको हो।
ऊ रस उति हाल नि त, लेदो पनि खासै छैन आजको।
ढेँडोले फेरि हामीलाई डेन्जर धेरै हान्छ।
मलाई दालले चल्छ, तिमीलाई फेरि दालले चल्दैन कि है।
मलाई त मासु चाहिन्छ साथीहरू, ढेँडो खानलाई त।
दाल मात्रै भए पनि चल्छ। खानु पर्दा त नबोलिकन खाने।
दामी भयो।
खाने बेलामा बोल्नु हुन्न, त्यही भएर नबोलिकन।
यस्तो मिठो भयो, यस्तो बोसो भयो कि। यमी। अब दाल हाल्नु पर्यो।
अलि हल्लाउनु पर्ने त्यहाँ।
दाल त ठिकै हो कि मलाई त।
मलाई जे खाँदा पनि चिरिप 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 गरेर बिस्तारै खानु मन लाग्छ क्या मलाई। त्यही भएर त्यो कोक पनि धेरै टाइम बसेको हो कि। अझ एक्लै भयो भने त झन् त्यही पनि कति 2-3 दिनसम्म पुर्याइदिन्छु मलाई त।
हो, मेरो ढेँडो बाहेक साथी।
छिटो खाएको।
म त नबोलिकन गम्की गम खामा।
मलाई अगाडि जस्तो भयो त।
खाऊ है खाऊ। हाम्रो चितना एक दिन ढेँडो खाएन कि आएको।
हो र?
खाने खाने भयो भने त्यतिको रोटी चाहिँ पोल्दै बरु मैले सङ्क्रान्ति दिनमा। खाने खाने भयो भने त्यत्तिकै म यति आइदिइहाल्यो।
अलि खान्छौ ढेँडो? अलि खान्छौ?
म पुग्यो, ठिक्क भयो।
म त अघि त कस्तो डेन्जर खान्छु भएको थियो है, अहिले त खाँदा खाँदा अगाडि जस्तो भयो, बोसो भएर कि।
बोसोले गर्दा क्या।
फेरि मलाई यस्तै मनपर्छ क्या, फल मन पर्दैन।
धेरै बोसो हाल्दै मैले मात्रै मासु हालेँ।
मासु मन पर्दैन।
ऊ त्यहाँ हेरिरह मासुले।
मासु चाहिँ हेर्नु त दामी हो।
राम्रो आजको मासु। एकचोटि नराम्रो पऱ्यो कि है हाम्रो ल्याउँदा।
यस्तो चाहिँ मलाई यस्तो मनपर्छ। त्यो जस्तो छिटो खाएको हामी त।
होइन, मैले चामल भातभन्दा ढेँडो छिटो खान्छु नि। म चामल भात त यता लान्छु यता लान्छु, अनि कस्तो हो ढेँडो चाहिँ छिटो निल्छ मेरो घाँटीबाट छिटो जान्छ।
त्यति खानु तिम्रो म त धेरै भयो त हौ।
म ठिक्क भयो, ठिक्क हो मलाई त।
अघि हामीले चाउचाउ पनि खाएको कि।
चाउचाउ खायो अनि त्यो पेटै घटेको थिइनँ।
फेरि यस्तो ढिलो खाम भएको है, अहिले त फेरि खाँदा खाँदा यहाँको भयो। मैले यस्तो बोसो बेसी खान्छु अनि त्यही भएर सही।
त्यो बोसोले गर्दा हो कि।
तातो पानी खानुपर्छ। मैले ढेँडो सक्दिनँ भाइ साथी, आज माफ गर्नु होला।
हुन्छ छोड्दै त्यतिकै।
तिमी खाउ न त थोरै।
मलाई त यसै ठिक्क भयो।
यस्तो बङ्गुरको मासुमा साग यस्तरी हालेको कस्तो मिठो हुन्छ।
मिठो हुन्छ। सक्दिएँ मैले त।
मलाई चाहिँ अलिक गाह्रो गाह्रो पऱ्यो साथीहरू। छिटो खाँदो रहेछ तिमीले। ढेँडोको च्यालेन्ज गऱ्यो उस गऱ्यो भने त तिमीले जित्दो रहेछ।
खै।
जित्छ ऊ, यत्रो छिटो खाइसक्यो अनि खै रे। अनि पानीपुरी सक्छ होला तिमीले।
अँ, चटपटे सक्दिनँ होला, पानीपुरी चाहिँ सक्छु।
पानीपुरी त मलाई त ठिकै लाग्छ, म चाहिँ पानीपुरी चाहिँ सक्दिनँ होला। हामी त यसरी हो खाने है, फेरि के गरेर खाएको नभन्नु होला।
अँ।
यस्तो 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 मलाई यस्तो मनपर्छ, मैले धेरै खाइदिएँ, त्यही भएर मलाई यहाँको भयो।
सेतो बोसो।
बोसो।
अनि म चाहिँ फल खाने पार्टीमा यहाँ। तर खान त मैले पनि छाला खान्छु, आजभोलि चाहिँ बानी परिसक्यो, किनभने सागसँग खान्छु नि त, मिठो हुन्छ।
छाला होइन बोसो भन न।
ए बोसो, छाला भन्छु। मासु नचलाएको होला। मासु।
साग धेरै भएको
होइन, खायो। ल।
अलिकति है साथीहरू।
यो पनि खाइसक्दैन।
यो त उस है, जुस हो।
कोक पनि छ, अस्ति नै ल्याएर, अस्ति नै उ र मैले नै खाएको, त्यो पनि नसकेर त्यत्तिकै छ, अझ पनि त्यत्तिकै रहने भयो।
कतातिर खानुला नि।
जाडो मासमा धेरै चिसोहरू नि राम्रो हुन्छ।
म त अझ त सकिनँ अरे साथीहरू।
मैले चाहिँ भ्याइदिएँ।
बोसो धेरै खाएर मलाई यहाँको भयो क्या।
अन्त धेरै बोसो थिएँ।
यत्रो यत्रो ठुल्ठुलो पिस मैले कतिवटा खाइसकेँ अनि।
मैले पनि खाएँ।
मलाई यो त यो पोर्कमा त के अरे फल भएको त मलाई अलिक कस्तो कि त्यो उसको मासु जस्तो लाग्दैन कि, यस्तै बोसो मिक्स भएको मिठो लाग्छ।
म चाहिँ जेमा खाने फेरि फल चाहिन्छ। फल भएन भने त मलाई के हो के हो चाहिँ हुन्छ साथीहरू, त्यस्तो हो फेरि म चाहिँ। मेरो चाहिँ नराम्रो बानी त्यही छ। मलाई कलेजो मन पर्दैन, अनि के अरे के के अन्डा भुँडी मन पर्दैन, अनि फोक्सो मन पर्दैन, छाला नि मन पर्दैन। मलाई चाहिँ श्री फल बाहेक अरू मन पर्दैन, यस्तो छ मेरो नराम्रो बानी भनेको नै त्यही छ।
मलाई त फलै फल भएको ठिकै लाग्छ, मिक्स भएको हड्डीहरू फल बोसो मिक्स भएको मनपर्छ। अनि बङ्गुरमा चाहिँ मलाई चाहिँ बोसै हो मनपर्ने।
खान्छौ साग?
नो, धेरै भयो। मैले बोसो धेरै खाइदिएँ क्या।
त्यही भएर सुरुमै खाएको होइन।
सरी।
मैले चाहिँ सुरुमा दाल र ढेँडो खाएँ नि त छिटो, त्यही भएर नि हो।
म त कति धेरै खाइदिएँ बोसो है।
मलाई फेरि कालो दाल बेसी नै मनपर्छ।
म त ठिकै हो।
कालो दालमा पिनाल हालिदियो भने झन् बेसी हो।
मिठो भयो साथीहरू, मैले चाहिँ सकिनँ, उसले चाहिँ सक्यो है।
मासु धेरै भयो।
खाऊ खाऊ।
मलाई के अरे सक्दै आएपछि त यति बाँकी रह्यो भने त्यो निल्नै सक्दिनँ, बढी भइहाल्छ।
म त सकिनँ है, सरी ल।
छोड्यो।
अब बोसो कति धेरै खाइदिएँ अनि नाक्क भयो क्या।
धेरै आयो। अब पुग्दै गएपछि म यहाँ टाउको बनाउँछु।
अनि यस्तो हुन्छ,
अनि यता हुन्छु यता हुन्छु, म चाहिँ यस्तै यस्तै हुन्छु। यो पनि सक्दैन।
स्वाट्ठ पारिदेऊ न। अब थकाइ लाग्यो फेरि,
मलाई थकै लाग्छ।
भारी बोकेर आउनुभयो उहाँ, त्यो भएर मिठो भयो। धन्यवाद साथी, यस्तो मिठो बनाएर खुवाएकोमा। अब चाट्नु पऱ्यो। ओ my God, चुहिएछ नि त, थाहै नपाएको।
यसरी चुलाएको छ मैले।
मिठो भयो साथीहरू, ढिँडो र पोर्क साग मिक्स गरेको दामी भयो।
घरतिर कति राम्रो बाला साग।
हाम्रोतिर त सकियो।
हाम्रो त अब झन् कलिलो हुन्छ, आलुबारी हुन्छ, लसुनबारी हुन्छ, प्याजबारीमा हुन्छ। तिमीहरूको लाउँदैन है?
प्याज स्याज केही लाउँदैन है।
ए हाम्रोतिर चाहिँ प्याजहरू पनि धेरै हुन्छ, बेच्छ, अनि आलुहरू पनि धेरै नै हुन्छ। सबै अहिले त हाम्रो सबै टनल नै छ, तोरीदेखि लिएर प्याज, मुला, बन्दा, काउली, आलु। अहिले जानुपर्छ झन् यस्तो हरियाली देख्छ नि, कस्तो राम्रो लाग्छ मलाई।
जाउँ न त अनि,
तर जान्न काम धेरै गर्नुपर्छ।
जान्न भन्छ अनि जाउँ भन्छ फेरि।
आलु खन्ने जाने, आलु खन्ने बेला जाने हो।
पहिला एकचोटि आलु उस गर्दा गएको थिएँ तिम्रोबाट के
हाम्रो पहिला त मामाहरूबाट ल्याइदिन्थ्यो खेतला, खेतला हुन्थ्यो नपर।
के आलु के त ल। मलाई त कस्तो धेरै बोसो आइदियो क्या।
त्यो तल ठुलो गरेर लाउँदा त झन् त्यतिखेर हाम्रो बाबा बिरामी भएको थियो।
सरी।
अब त्यो ठुल्ठुलो बोरा हुन्छ नि, कति केजीको त्यो दाना बोरा के,
50 होला, 50 है कति हो,
त्यो के खै के 50 हो कि 60 हो नि त, त्यो दानाभरि मैले बोकेर हिँड्नु पर्थ्यो है।
50 होला है।
घरमा गयो नि हुन्थेन, बाघ बिरामी थियो त्यतिखेर।
अनि नगरेको कामहरू सबै मैले गर्नु पर्थ्यो है, साँच्चै हो। आजभोलि बरु मैले काम गर्नु पर्दैन। त्यति बेला स्कुल जाने 9:30 हुन्थ्यो, स्कुल के अरे बारीमै 9:30 हुन्थ्यो। अनि हतार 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 गरेर आयो। त्यति बेला लाइन, हामीले चाहिँ लाइन भन्थ्यो होइन पहिला, एसेम्ब्ली क्या, एसेम्ब्ली बस्नेलाई लाइन भन्थ्यो क्या हामीले।
के हो त्यस्तो?
लाइन बस्ने भनेको के, लाइन बस्ने, स्कुलमा लाइन बस्ने टाइम भनेको 10 बजे टाइममा के।
ए पिटी खेल्ने?
पिटी होइन के, एसेम्ब्ली बस्ने क्या।
थाहा भएन मलाई त।
राष्ट्रिय गान गाउनुभन्दा अगाडि बस्छ त, के भन्छ तिमीहरूको त्यो?
कुन?
हाम्रो त्यो चाहिँ लाइन बस्ने भन्थ्यो क्या हामीले। त्यतिखेर पुग्थिनँ क्या, हतार हतार गरेर झन् झन् नजिक थियो, नजिक भयो भने त्यो उकालोमा स्या स्या गरेर पनि जान्थ्यो क्या।
हो र?
त्यस्तो गरेर पनि जान्थेँ।
अनि के के गर्थ्यो साथी? नबाटा त ऊ त यस्तो भइजान्छ कि, यस्तो भइजान्छ है त्यसै।
यस्तो हुन्छ, खाइसकेपछि त्यो पेट भरिँदै जान्छ, अनि त्यसपछि मलाई न्याक न्याक हुन्छ क्या।
तर उसले ढेँडो चाहिँ छिटो खाँदो रहेछ, म ढेँडो अलिक ढिलो हुँदो रहेछ है।
त्यतिखेर म सबभन्दा बेसी काममा पेलिनु परेको घरमा। धेरै गाह्रो थियो मलाई त्यति 8 9 10, 10मा अलि बाबु बिसो भइसकेको थियो क्या हो। अलिअलि त्यति साह्रो त बिसो भएको थिएन, मैले चाहिँ अलिक काम गर्नु परेको थिएन कि त्यति बेला, अलिअलि काम गर्नु सक्ने भइसकेको थियो। 8 र 9मा चाहिँ म लास्ट गाह्रो भयो, बिरामी भइगयो। मेन घरको मान्छे बिरामी भइदियो भने चाहिँ गाह्रो छ,
साथीले आफ्नो स्टोरी सुनाउँदैछ है साथीहरू।
गाह्रो हुँदो रहेछ। हो, मेन भनेको मलाई त्यतिखेर गाह्रो भएको थियो। अहिले फेरि आनन्द।
साथीको स्टोरी सुनेर दुखी नहुनु होला, इन्जोय गर्नु होला। ढेँडो र मासु त दामी भएको, तर खान सकेन मैले, त्यो बेसी बोसो धेरै खाइदिएर। उसले चाहिँ सबै सकायो आज त।
पानी हालेर
चिसो पानीले म
खुवाउन हाल्छु नि त्यो त।
भयो, फेरि टोइलेट मात्रै धाम्नु पर्छ फेरि।
मासु खाएर घाँटी मासु खाएर घाँटी त कुवाइयो भनेर पहिला पहिला हामीले घाँटी करायो भने मासु खान पाउँछ भन्थ्यो क्या।
होइन, यो जिब्रो टोक्यो भने होला नि मासु खानु पर्ने भने
घाँटी पनि क्यारेर करायो भने भन्थ्यो क्या।
हो र?
अनि जिब्रो फेरि क्यारे क्यारे ला मासु खानु पर्ने भयो भन्थ्यो नि। नहुने नहुने कुरा है, कस्तो कुराहरू के। सकेन त यार,
सक सक मोटाउनु पर्छ मेरो साथी, मोटाउनु पर्छ।
धेरै मोटाउनु हुन्न, ठिक्क छ म यतिको छैन,
एकदम फिट छौ। म कस्तो छ त?
ठिक्क छ। मलाई यति चाहिएको हो गाला, यति।
मेरो त कहिले घट्दैन गाला त।
उसको गाला चाहिँ जस्तै दुख्ला नि शरीर पनि घट्छ, उसको गाला घट्दैन। मेरो चाहिँ शरीरभन्दा नि यो घट्छ,
केही छैन, यस्तो गऱ्यो भने त
आउँछ।
मेरो फेरि
उसको तन्किन्न, मेरो चाहिँ यस्तो तन्किन्छ, यस्तो तन्किन्छ, उसको तन्किन्न।
मासु हो नि त धेरै।
मेरो त छिर्दै काँक्राको छिर्दै पनि स्वाटै जान्छ होला यो त।
स्वाठे होइन, चत्र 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 गर्छ होला।
यस्तो छ
मेरो यहाँ छामालाई मासुले मासु हो।
यस्तो गर्दा नि हुन्न त यहाँ। यति नै हो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो
ढेँडो ढेँडो खाइयो, मिठो भइयो।
मिठो भयो।
अब हात चाट्ने हो लास्टमा।
आजको भिडियो चाहिँ हाम्रो खाएको भिडियो कस्तो लाग्यो भनिदिनु होला।
यस।
अस्तिको जस्तो चाहिँ नभनिदिनु होला भन्दै तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियो मनपर्छ भने चाहिँ
लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।
कमेन्ट, सेयर अनि
सब्सक्राइब के के हो सबै गरिदिनु होला।
ल सबै गरिदिनु होला भन्दै
अनि कस्तो लाग्यो भन्नु होला है। अब अहिले चाहिँ यति नै, bye bye,
यति नै, bye bye.
Love you सबैजनालाई, बाई।